भोले बाबा के प्यारे परम प्रिय मुलुकवासीहरू र जीवन्त युवा पुस्ताहरू, मनुष्यको कुलमा जन्मिँदैमा मनुष्य ठहरिँदैन। मनुष्य हुनको लागि त संस्कारमा आबद्ध हुनुपर्छ, विद्याको मार्गमा सम्बद्ध हुनुपर्छ र प्रज्ञामा प्रतिबद्ध हुन सक्नुपर्छ। अनि मात्रै मुलुक र समाजको समस्याको समाधान गर्न मानिस कटिबद्ध हुन सक्छ। यी कुराहरूलाई व्यवस्था गर्छन् भने यी राक्षस पल्टिन्छ, शैतान पल्टिन्छ, यी दानव पल्टिन्छ, दैत्य पल्टिन्छ, अर्काका चैत्य भत्काउनमा अग्रसर हुन्छ। जनताका पदमा आसीन भएर ध्वासीन बुद्धि लिएका यी पिचासहरूले राष्ट्रिय ढिकुटी घिचास गरे, राष्ट्रिय सम्पदा गाई मारेर गधालाई पोसे। अहिले उनको उडायो सबै हुरीले, यिनका धुरीबाट पाप गराइरहेको छ। हिजोको छाप बढारेर नयाँ छाप। मानवीयतामाथि खेलबाड गर्दा, धर्म, देश दुनियाँ धर्ममाथि खेलबाड गर्दा यो हविगतमा पुगेका छन्। पिचासमती लिनेहरूले घिचास गरे, जनताका पदमा शपथ खाएर जनतालाई नै झुक्क्याउने मनसुबा गरे र युवा पुस्ता विधाता पल्टिए। जहाँ जताबाट घुसपैठ भए पनि घोर अचाक्लीको अवस्थामा युवा पुस्ता विधाता नै पल्टिएका छन्। अब समस्या सुल्टाउनमा चाहिँ कति भूमिका खेल्छन् मुलुक, सम्पूर्ण मुलुकवासीहरूले हेरिरहेका छन्। युवा पुस्ताले गरिदियो भने भयो नि, जसले पनि इमान्दारी साथ गरिदियो भने मुलुकभरि छरिएका जनताहरूलाई चाहिँ राहत मिल्यो, आहत भएको हृदयलाई राहत मिल्यो। यो कुरा सबैले हेक्का राखौँ। आफ्नो शासन अर्कालाई ठेक्का नदेऊ, जनताको शासन जनताले गर्नुपर्छ, त्यसैलाई जनतन्त्र भन्छ। जनतन्त्र व्यवस्थामा आउनुहोस्, ढुलमुल नीति छोडिदिनुहोस्। यो जनतन्त्र व्यवस्था जनताको लागि हो, जनताद्वारा नै अभ्यास गर्नुपर्ने हो। यो पवित्र व्यवस्थामा टोल प्रमुख छान्नुहोस्, टोल समिति बनाउनुहोस्, टोल प्रमुखले वार्ड प्रमुख छान्छ, टोल प्रमुख र वार्ड प्रमुख भएर इलाका प्रमुख छान्नुहोस्। त्यहाँ राष्ट्रले इलाका न्याय प्रशासन खडा गरिदिन्छ र डेपुटी डाइरेक्टर त्यहाँ राखिन्छ। तीनटा अङ्ग भयो। अनि त्यसपछि जनताको आराम भङ्ग हुँदैन। युवा शक्तिले सधैँ वाच गरिरहनुपर्छ। युवा शक्तिको दिल पवित्र हुनुपर्छ र कुशल योग्यता राख्नुपर्छ। त्यसप्रति युवा शक्ति अवश्य सचेत हुने छन् जस्तो लाग्छ। आदि काम फत्ते गरे, आदि काम अपहत्य भइराखेको छ। त युवा पुस्ताले नै प्राज्ञ सभा नराखेर हो, विद्वत सभा नराखेर हो र आफै कमजोर भइराखेको छ। युवा शक्तिमा जोस जाँगर छ, भावना छ, पवित्र भावना, तर कुशलता बढाउनु पर्छ, बढाउने हेक्का राख्नुपर्छ। सबै तर्फको सुयोग्य सुझावलाई मनन गर्नुपर्छ, आत्मसात गर्नुपर्छ। देश सबैको हो, सबैको भावना देशप्रति छ। अहिले वरिपरिका महाशक्ति राष्ट्रहरूले गिद्दी दृष्टि गरेका छन्, घिनौना दृष्टि गरेका छन्। यो शक्तिसँग पनि युवा शक्ति लडोस्। जनताको पदमा शपथ खाएर जनतालाई नै झुक्क्याएर राष्ट्रिय ढुकुटी घिचास गर्ने पिचासहरूलाई त तल आए। अब महाशक्ति राष्ट्रका गिद्दी दृष्टिलाई पनि तल आउने मती आओस् यो घोर सङ्कटका घडी।
सबैको घैँटामा घाम लागोस्। यो मुलुक स्वतन्त्र हो, अखण्ड हो, स्वाधीन हो, स्वावलम्बी हो, सद्भावनापूर्ण हो र सद्ज्ञानको अभ्यास गर्ने मुलुक हो। यो विश्वमा एकमात्र सद्ज्ञानको अभ्यास गर्ने मुलुक हो। अन्तज्ञान र विज्ञान छ, सद्ज्ञान छैन। बिना प्रवाहको कहाँ पुग्न सक्छ? अहिले विश्वभरि हेर्नुहोस्, मानव सभ्यता, मानव जीवन, मानव मूल्य, मानवका विधाहरू, मानवका सम्पदाहरू, मानवका संस्कृतिहरू क्षत विक्षत गराएर, धुँ गराएर विभत्स रूपमा पुर्याइरहेका छन् र मानिस नै रमिता हेर्न बाध्य भइरहेका छन्। ज्यादती कसको? महाशक्ति राष्ट्रको होइन। महाशक्ति राष्ट्र आफैमा मौलिक छैन, उसलाई पनि पछाडिको तत्त्व, कालो तत्त्वले उद्याइरहेका छ। विश्वका कुपित धनाढ्यहरूको कालो प्रयोगशालाको कालो षड्यन्त्रको जालो अभिजालो भइराखेको छ। यसलाई पनि पछार्न युवा शक्ति सचेत हुनेछ। अहिले युवा शक्तिको हातमा विज्ञान र प्रविधि छ, त्यसको पूर्ण सदुपयोग गर्नेछ। मुलुकभरि छरिएर बसेका जनता, विकटमा रहेका जनताहरूको गहिरो आशा छ, आशा छ, भरोसा छ। आदि काम युवाले फत्ते गरे, आदि काममा अपहत्य भइरहेका छ। यस्तो नहोस्, अड्केर नबसोस्, अगाडि जाऊ, बढ्दै जाऊ, शुद्ध चित्त राख, भावना विशाल राख, शान्तिपूर्ण देश हो। यो अपूर्णीय विध्वंस, यो अकल्पनीय घटनाहरूबाट सबैले पाठ सिकौँ, सबै सचेत हौँ। अचेत भयो भने त सबै बर्बाद छ। यो सङ्कटका घडी, यो दुर्दशाका घडी सबैका घैँटामा घाम लागोस्, सबैमा सचेतना आओस्। मानिस चेतनशील प्राणी हो, अचेत हुनु हुँदैन। मानिस गौरवशाली प्राणी हो, अहोभावमा बाँच्नुपर्छ। गौरवको प्राणी रौरव नरकतिर जानु हुँदैन। हजुर, हाम्रो मनुष्य जीवन अमर छ। कसरी अमर छ? अनुभूति छ। अनुभूति किन पन्छाउनुहुन्छ? जब तपाईँ अनुभूति पन्छाउनुहुन्छ भने भिडले गएर लगेर तपाईँलाई चार दोपटा मन्छाउँदैन। भिडको आत्मा छैन, नामै भिड भडक्का धुमधडक्का। आफ्नो जीवन अतीव सुन्दर छ, सुन्दर जीवनको अनुभूति छैन। कति लाचारी बनेको, अनुभूति किन पन्छाएको? आफ्नो जीवनलाई सम्मान गर्नुहुन्न, आफ्नो जीवनलाई मर्यादा गर्नुहुन्न भने तपाईँले आत्मकृपा कसरी पाउनुहुन्छ? भगवत कृपाबाट यो मर्त्यलोकमा आउनुभयो, मनुष्य जीवन पाउनुभयो, मोक्षको अधिकारी हुनुभयो। अब आत्मकृपा नभइकन तपाईँले परम सद्गुरु पाउनुहुन्छ? परम सद्गुरु नभइकन तपाईँको चेतनाको पिजडाबाट तपाईँ निस्कन सक्नुहुन्छ? क्षमता छ, सामर्थ्य छ, शक्ति छ, सोचाइ छ, बुझाइ छ। कवि शिरोमणि लेखनाथज्यूले उहिले पिजडाको सुगा लेखेर दर्शाइदिनु भयो। यी आफ्ना जिन्दगीलाई तर्साइराखेको छ। मानिस दुईपल्ट जन्मिने प्राणी हो, दुई जसोको नाम। यदि जन्मन सकेन भने ऊ बालकको बबुरो हुन्छ, अल्लारेको पछि लाग्छ, हल्लाको पछि लाग्छ, आफै झल्ला हुन्छ। कतिपय युवा शक्ति अहिले हल्लाका पछि लागेर झल्ला भइरहेका छ। युवा शक्तिसँग क्षमता छ, हिम्मत छ, जाँगर छ, आफ्नो क्षमतालाई क्षीण गरिरहेका छ, अलक्षिण बनिरहेका छ। युवा शक्तिले सही बाटो रोज्यो भने ठूलो कार्य गर्न सक्छ। नेपालको मामलामा youth is so great but their mind is appropriate. कसले बनायो एप्रोप्रिएट? यो कुरा सबैले एका राखौँ, सजग हौँ। यो सङ्कटको घडी सबैमा होस आओस्, जागरण आओस्, यही गहिरो प्रार्थना छ। सबैले समयमा बुझ्नेछन्, फेरि पुरानै गल्ती गर्ने छैनन्। हरिओम तत्सत। गुरु कृपाय केवल। जय श्री राधे, जय श्री राधे, जय श्री राधे। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम।